आज फागुन 20 गते।
म चाहिँ यहाँ हाम्रो विष्णुकट्ठा स्कुलमा रहेको आज भोलि हुने निर्वाचनको लागि चाहिँ अब मतदान स्थल बनाइसकेको अवस्थाको चाहिँ म यो भिडियो बनाउन आएको हो। अफिस फर्किँदै गरेको क्रममा यो हाम्रो विष्णुकट्ठा नयाँ स्कुलहरू हो, नयाँ भवन हो। पहिला चाहिँ हामी यहाँ काठको भवन हुँदा चाहिँ हामीले पढेको हो। त्यो चाहिँ अब पछि समय चक्र अनुसारै अब बदलिँदै बदलिँदै गर्दा अहिले भवनहरू यस्तो सुस बनेको छ। र यसरी अब यहाँ हाम्रो विष्णुकट्ठा स्कुलको चाहिँ मतदान केन्द्र यसरी निर्माण गरिएको छ। अस्ति चाहिँ यता साइडमा हुन्थ्यो पहिला चाहिँ, अझ नयाँ भवन सँगसँगै चाहिँ यता अहिले बनाउन थालेको रहेछ योचोटि। अब यहाँ हाम्रो परदेशमा हुने साथीभाइहरूलाई चाहिँ देखाउनलाई चाहिँ मैले यो खिचेको हो। यो मेरो पनि बाल्यकालको स्कुल हो, बाल्यकाल पढेको स्कुल हो। अब पहिले चाहिँ यहाँ चाहिँ अत्याधिक मात्रामा चाहिँ अब दुबोहरू हुन्थ्यो। अहिले चाहिँ अब यो रिफिलिङ गरेको थियो। रिफिल गरिसकेपछि बाटो यो पुरा धुलो बालुवाहरू भएको छ। र पहिला चाहिँ यो लाइनमा हाम्रो स्कुलको अफिसमा थियो। अहिले चाहिँ अब त्यहाँ कक्षा सञ्चालन गर्दाखेरि यो स्कुल यता चाहिँ अफिसहरू रहेछ। ल यसरी मैले हाम्रो प्रदेशमा हुने साथीहरूको लागि चाहिँ भिडियो बनाएको हो। तपाईँहरूले एकचोटि मतदान गर्न नपाए पनि अब आगामी वर्षहरूमा फेरि तपाईँहरू पक्कै आउनुहुनेछ। त्यसपछि फेरि भन्दा पनि स्थानीय निकायको चाहिँ 84मा हुँदैछ इलेक्सन, त्यसको लागि चाहिँ तपाईँहरू आउनु नै हुनेछ भनेर तपाईँलाई जानकारी गराउँदछु। ल धन्यवाद। यो म स्कुल जाँदैछु है। आज फागुन 20 गते, भोलि 21 गते निर्वाचन, प्रतिनिधि सभा सदस्यको चाहिँ निर्वाचन भइरहेछ। त्यसको लागि चाहिँ म यता स्कुल जाँदैछु। अहिलेको तत्कालको स्कुल चाहिँ यस्तो अवस्था छ है। अब यो यहाँ पिच बनाइँदैछ। अब यो त सुभाष गुरुङ भाइहरूको घरतिर जाने बाटो, उता भित्र खै के के टोल भन्छ हौ, त्यहाँ नाम पनि अप्ठ्यारो अप्ठ्यारो छ, भन्नु पनि उच्चारण गर्नु अप्ठ्यारो छ अनि रिसाउँछ अरे। हाम्रो पूर्ण दाइले भन्छ डिएमसिटी र केएमसिटी अरे। अब त्यसै अरू भन्न त रिसाउँछ भन्छ। अब यसरी यसरी यो स्कुल चाहिँ यस्तो छ। यो चाहिँ यता गेउरे जाने बाटो है, विष्णुकट्ठा स्कुलको उत्तरतर्फको ढोकाबाट चाहिँ अथवा गेटबाट चाहिँ यता आउँछ। यता अब विष्णुकट्ठा यता गेउरे जान्छ, यता हाम्रोतिर जाने। यस्तो बनाउँदै हुन्छ, के बनाउँदैछ हाम्रो यो दाइहरूले? घर बनाउँछ कमल दाइहरूले, के घर बनाएको हो कि के बनाएको थियो? भव्य तरिकाले बनाएको छ घर त। यसरी
त्यतिखेर पछाडि मैले भेटीको कुरा चाहिँ यसै घर साथी भएको हो होइन।